नेकपा एमाले बामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियानसँग सहकार्य गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओली र बामदेव गौतमको बीचमा भएको लामो छलफलपछि मंगलबार साँझ बसेको एमाले सचिवालयको बैठकले उक्त निर्णय गरेको हो। 2 वर्षदेखि बामदेव गौतमले एमाले छोड्नु गल्ती भएको भन्दै सार्वजनिक रूपमा पश्चाताप गर्दा पनि केपी ओलीले उनका लागि एमालेको ढोका बन्द गरिदिएका थिए। तर बामदेव गौतम एकीकृत समाजवादी प्रवेश गर्ने अन्तिम तयारीपछि भने ओलीले उनलाई माधव नेपाल कहाँ जानबाट रोक्नैका लागि एमालेको ढोका खोलिदिएका छन्। मंगलबार बसेको एमाले सचिवालयको बैठकले नै बामदेव गौतमको पार्टीसँग एकता गर्ने निर्णय गर्ने, मंगलबार नै बामदेव गौतम सहितका नेताहरूको जिम्मेवारी तोक्ने र बुधबार एउटा भव्य पार्टी प्रवेश कार्यक्रमको आयोजना गर्ने अनि बामदेव गौतमलाई एमालेमा भित्र्याउने चर्चा एमाले वृत्तमा थियो। नेकपा राष्ट्रिय अभियानलाई आधार मान्ने हो भने बामदेव गौतमलाई वरिष्ठ नेता दिने गरी दुई नेताबीच समझदारी भएको थियो। एमालेमा केपी ओली पछिको महत्त्वपूर्ण जिम्मेवारी पाउने भएपछि मंगलबार दिनभर बामदेव गौतम पनि उत्साहित थिए। तर मंगलबार साँझ अबेरसम्म बसेको एमाले सचिवालयको बैठकले नेकपा राष्ट्रिय अभियानसँग एकता भन्दा पनि सहकारी मात्र गर्ने निर्णय गरेपछि भने बामदेव गौतम झस्किएका छन्। मंगलबारको निर्णय बामदेव गौतमलाई एमाले फर्कन त सहज भएको छ, तर उनीसहित उनका साथीहरूको व्यवस्थापन कस्तो हुने भन्नेमा एमाले केही पनि निर्णय नगर्दा अन्यल सिर्जना भएको छ। एमाले नेताहरूले बामदेव गौतम निकट नेताहरूसँग बुधबार भेटवार्ता गर्ने भनेका थिए। तर बुधबार बिहान एमाले नेताहरूले बामदेव गौतम निकट नेताहरूलाई उपयुक्त समयमा सहकार्यका लागि बोलाउने जवाब दिएपछि शङ्का उत्पन्न भएको छ, जसले गर्दा फेरि बामदेव गौतमले एमालेसँगको एकता गर्ने निर्णय कति बेलासम्म कायम राख्ने हुन् भन्ने अन्यलता सुरु भएको छ। कतिपय राजनीतिका जानकारहरूले त बामदेव गौतमलाई एकीकृत समाजवादीमा जानका लागि रोक्नैका लागि केपी ओलीले सहकार्यको एकताको कार्ड खेलेको समेत विश्लेषण गर्ने गरेका छन्। आफ्नो अडानमा लामो समय टिक्न नसकेकै कारण अस्थिर नेताको उपमा पाएका बामदेव गौतमले फेरि पनि एमालेसँग एकता गर्ने निर्णय भङ्ग गरे भने आश्चर्य नमान्न जानकारहरूले भन्ने गरेका छन्। पञ्चायत विरोधी आन्दोलन, नेपालको वामपन्थी आन्दोलन र एमाले भित्र 50को दशकसम्म बामदेव गौतमले आफूलाई राष्ट्रिय राजनीतिमै एक प्रभावशाली नेताको रूपमा स्थापित गरेका थिए। स्वभावले हक्की भए पनि बोलीको कुनै ठेगान नहुँदा भने उनी पछिल्लो समय ढुलमुले नेताको रूपमा आलोचित हुने गरेका छन्। पछिल्लो एक महिना उनका गतिविधिलाई हेर्ने हो भने पनि उनी ढुलमुले नेता हुन् भन्ने प्रशस्त आधारहरू देखिन्छन्। एकीकृत समाजवादी प्रवेश गर्ने भनेर ठिक्क परेका बामदेव गौतम रातारात एमाले प्रवेश गर्न खोज्नुले उनको ढुलमुले चरित्रलाई उजागर गरेको एकीकृत समाजवादीका नेताहरूले भन्ने गरेका छन्। महाकाली सन्धिमा राष्ट्रघात भएको भन्दै गौतमले पहिलो पटक एमालेको 40% हिस्सा लिएर 2054 सालमा एमाले फुटाएर माले बनाएका थिए। तर 56 सालमा भएको निर्वाचनमा मालेले एक सिट पनि जित्न नसकेपछि उनी 58 सालमा एमालेमै फर्किएका थिए। एमालेमा फर्किएपछि पार्टीको उपाध्यक्ष र मुलुकको उपप्रधान सहित गृहमन्त्री बन्न सफल भए पनि बामदेव गौतमले आफ्नो प्रभुत्व भने कहिल्यै जमाउन सकेनन्। एमालेमा बामदेव गौतम सधैँ माधव नेपाल र केपी ओलीको प्रयोगको पात्र मात्र भएको विषयलाई लिएर नेताहरूले बेला बेला टिप्पणी गर्ने गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा कालमा त केपी ओली र प्रचण्ड माधव गुटमा खेलेर बामदेव गौतम प्रधानमन्त्री बन्न खोजेका थिए। बर्दियाबाट चुनाव हारेको भए पनि गौतमले कुनै एक निर्वाचन क्षेत्र खाली गराएरै भए पनि आफू उपनिर्वाचन लडेर प्रधानमन्त्री बन्न खोजेका थिए। त्यो सम्भव नभएपछि उनले राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने शर्तमा राष्ट्रिय सभाको सदस्य भएका थिए। तर केपी ओलीले नमानेपछि उनी प्रधानमन्त्री बन्नबाट रोकिएका थिए। त्यो समयमा उनी प्रधानमन्त्री बन्नबाट मात्र रोकिएनन्, उनकै कारण तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएको चर्चा अहिले पनि हुने गरेको छ। नेकपा विभाजनपछि सबै कम्युनिस्ट घटकहरूलाई एकीकृत गर्ने भन्दै हिँडेका बामदेव गौतम अहिले आफ्नै अस्तित्व जोगाउन कहिले एमाले, कहिले एकीकृत समाजवादी त कहिले समाजवादी मोर्चाको सहारा खोजिरहेका छन्।